प्रहरी जवान युवराज घिमिरे मृत अवस्थामा फेला परेको निर्माणाधीन घर यही हो दर्शकवृन्द। यो तारकेश्वर वडा नम्बर 9 मनमैजू भन्ने स्थानमा यो निर्माणाधीन घरमा चाहिँ उनी मृत अवस्थामा फेला परेका हुन्। घटनास्थल हेर्दाखेरि केही शङ्कास्पद देखिन्छ। उनको रक्तस्राव भएको अनुमान लगाउन सकिन्छ। विभिन्न ठाउँमा रगत बगेका सुकिसकेका रगतहरूको डाम हामी देख्न सक्छौँ र इट्टाहरूमा र विभिन्न ठाउँहरूमा रगतका छिट्टाहरू देखिएको छ। सरसरी हेर्दाखेरि प्रारम्भिक रूपमा हत्या भएको आशंका गर्न सकिने प्रशस्त ठाउँहरू भेटाउन सकिन्छ। प्रहरीको वर्दीमै रहेका प्रहरी जवान युवराज घिमिरेको शङ्कास्पद मृत्युले संशय पैदा भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 9 स्थित मनमैजुमा प्रहरी जवान युवराज घिमिरे वर्दी लगाएकै अवस्थामा मृत फेला परेका हुन्। जवान घिमिरेको शव तारकेश्वर 9 स्थित एक निर्माणाधीन घरमा बोराले ढाकिएको अवस्थामा फेला परेको थियो। घिमिरेको शङ्कास्पद मृत्युपछि हाम्रो टिम समेत मनमैजु स्थित घटनास्थलमा पुगेको थियो। घटनास्थलमा अत्याधिक रक्तस्राव देखिएको छ। निर्माणाधीन घरको पहिलो तलामा विभिन्न ठाउँमा रक्तस्राव भएको देखिन्छ। कोठाहरूमा भएका इट्टाहरूमा समेत रगत लागेको अवस्था छ। वर्दीमै रहेको प्रहरीको यस्तो शङ्कास्पद मृत्यु असामान्य छ। वर्दीमै रहेका प्रहरी जवान युवराज घिमिरे शुक्रबार राति मृत फेला परेका हुन्। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत जवान घिमिरे बिहिबार ड्युटी सकेर आफ्नो कोठातर्फ फर्किएका थिए। बिहिबार ड्युटी सकेर निस्केका उनी त्यसपछि कार्यालयमा फर्किएका थिएनन्। राति मृत अवस्थामा फेला परेका उनको अनुहार र शरीरका विभिन्न भागमा समेत चोटपटक देखिएको छ। घटनास्थल हेर्दा लागु पदार्थ सेवन गर्नेहरू आउने जाने गरेको अनुमान लगाउन सकिन्छ। यहाँ विभिन्न चुरोटका ठुट्टाहरू, अन्य लागु पदार्थहरू सेवन गर्ने औजारहरू लगायतका सामानहरू पनि हामीले कैद गरेका छौँ र घटनाको बारेमा प्रहरीले K9 महाशाखाबाट तालिम प्राप्त कुकुरहरू ल्याएर यस ठाउँको अवलोकन गराएर अनुसन्धान गरिरहेको छ र मृतक घिमिरेको मृत्युको कारण खुलाउनको लागि पोस्टमार्टम पनि गरिएको छ। अबको अनुसन्धानले उनको मृत्युको कारण के कसरी पत्ता लगाउँछ त्यो भने हेर्न बाँकी नै छ। मृत भेटिएको खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएससी बसन्त रौजरे सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक जाँचपछि घिमिरेको शव पोस्टमार्टमका लागि त्रिभुवन शिक्षण अस्पताल लगिएको छ। प्रारम्भिक जाँच र घटनास्थलको अनुसन्धानबाट प्रहरीले घिमिरेको मृत्युमा हत्या आशंका गरेको छ। घिमिरे मृत्यु प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले संयुक्त रूपमा अनुसन्धान गरिरहेको छ।
अब काठमाडौँको एसएसपी र अपराध महाशाखाको एसएसपीहरूबाट उनीहरूले टोलीहरू परिचालन गरेर इन्भेस्टिगेसन गरिरहेका छन्। अब केस अलिक शङ्कास्पद छ, त्यही हिसाबले हाम्रो अनुसन्धान बढेको छ। अब पोस्टमार्टमको त रिपोर्ट आउनु बाँकी छ। अब हिजो त तालिम प्राप्त कुकुरको डगहरू त लिएर गरियो।
प्रारम्भिक चाहिँ हत्या आशंका नै हो।
हो, शङ्कास्पद छ।
शव भेटिए लगत्तै प्रहरीको K9 शाखाबाट तालिम प्राप्त कुकुरलाई पनि घटनास्थलमा लगिएको थियो। सामाखुसीमा डेरामा बस्दै आएका घिमिरेको स्थायी ठेगाना खोटाङ मजुवागढी गाउँपालिका हो। ड्युटी सकेर डेरामा फर्किएका घिमिरेको मृत्यु शङ्कास्पद छ। सामाखुसीमा डेरा गर्दै आएका घिमिरे मनमैजु कसरी पुगे र घटना कसरी घट्यो भन्ने बारे प्रहरीको अनुसन्धान जारी छ।